Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योग मन्त्री मात्रिका प्रसाद यादव र सचिव यामकुमारी खतिवडाले सिमेन्टको गुणस्तर कम गराउने गरी मापदण्ड परिवर्तनको निर्णय गरेको आरोप लागेको छ। मन्त्रालयकै एक कर्मचारीले संसदको सार्वजनिक लेखा समितिमा यसबारेमा उजुरी गरेपछि समितिले छानबिन थालेको छ। उजुरीकर्ताले सिमेन्ट उद्योगीहरूसँग आर्थिक चलखेलका आधारमा सिमेन्टको मापदण्ड परिवर्तन गर्ने खेल भएको र त्यसबाट उपभोक्ता कमसल सिमेन्टको मारमा पर्ने दावी गरेका छन्। लेखा समितिले पहिलो चरणमा गुणस्तर तथा नापतोल विभागसँग सो निर्णयको फोटोकपी, ओपिसी सिमेन्ट बनाउन प्रयोग हुने सूत्र, यस अघिको र हाल कायम गरिएका तत्त्वहरूको मात्रा तथा मापदण्डको विवरण मागेको छ। गत असोज 9 गते समितिले यस बारेको विवरण बुझाउन नापतोल तथा गुणस्तर विभागलाई पत्र काटेको थियो। समितिलाई विवरण उपलब्ध भएको र यसबारे अध्ययन तथा छानबिन थालिएको लेखा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। गुणस्तर निर्माणका लागि मन्त्रालयको माताहतमा नेपाल गुणस्तर परिषद रहेको छ। परिषदको अध्यक्षमा उद्योग मन्त्री र सचिवमा मन्त्रालयकै सचिव हुने व्यवस्था रहेको छ। मन्त्री यादवको अध्यक्षतामा नेपाल गुणस्तर परिषदको 101औं बैठक गत असार 18 गते बसेको थियो। सो बैठकमा पहिलो नम्बरमा ओपिसी अर्थात् अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सम्बन्धी गुणस्तरको दोस्रो पुनर्निरीक्षण मस्यौदा पेश भए बमोजिम अनुमोदन गर्ने कार्यसूची थियो। यसै लिपलिस्ट सम्बन्धी गुणस्तर मस्यौदा पेश भए बमोजिम अनुमोदन गर्ने, स्क्रिन लोसन सम्बन्धी गुणस्तर मस्यौदा पेश भए बमोजिम अनुमोदन गर्ने लगायत अन्य वस्तुहरूको गुणस्तर परिवर्तन गर्ने मुख्य विषयहरू रहेका थिए। नेपाल गुणस्तर तथा नापतौल विभागले समितिलाई बुझाएको विवरणमा गुणस्तर परिवर्तन नगरिएको दावी गरिएको छ। तर बुँदा नम्बर 3 मा भने गुणस्तर परिवर्तन भएको तर मन्त्री परिषदबाट पारित भई राजपत्रमा प्रकाशित नभएको, लागू नभएको उल्लेख छ। त्यहाँ भनिएको छ, यस सम्बन्धी गुणस्तर अनिवार्य रहेकोले नेपाल गुणस्तर परिषदद्वारा संशोधन भए पश्चात यसको पूर्णको प्रावधान विपरीत हुने गरी गुणस्तरको कुनै प्रावधान पनि लागू भएको गरिएको छैन र मन्त्री परिषदको निर्णयको आधारमा नेपाल राजपत्रमा सूचना प्रकाशन भए पश्चात मात्र पूर्ण रूपमा लागू हुन्छ र हालसम्म मन्त्री परिषदको निर्णयको लागि कुनै पनि प्रक्रिया सुरु गरिएको छैन। विभागले समितिलाई लेखेको पत्रको बुँदा नम्बर 5 मा नयाँ मापदण्ड अनुसारको सिमेन्टबाट संरचना कमजोर हुने, चर्किने, फुट्ने, भत्किने र आयु कम हुने भनेर भ्रम सिर्जना गर्न खोजेको दावी गरिएको छ। बुँदा नम्बर 6 मा उजुरीकर्ताहरूलाई नै कडा कारबाही गर्न समेत माग गरिएको छ। विभागले दिएको विवरणमा यसअघि कायम रहेको सिमेन्टको मापदण्ड र पछि कायम गरिएको मापदण्डमा केही तत्त्वहरूको मात्रामा फेरबदल गरेको पाइएको लेखा समितिले जनाएको छ। 2055 जेठ 5 गते ओपिसी सिमेन्टको गुणस्तर कायम गरेको थियो। समितिले विभागले पठाएको विवरण अध्ययनका क्रममा यसअघि सिमेन्टमा अघुल्ने पदार्थ 2% हुनेमा अहिले बढाएर 4% पुर्याएको पाइएको छ। यस्तै सिमेन्टमा अर्को हुने अर्को तत्त्व म्याग्नेसिया यसअघि 5% रहेकोमा अहिले 6% पुर्याइएको छ। यस्तै यसअघि सिमेन्ट सेट हुने समय 45 दिनको मापदण्ड रहेकोमा अहिले 30 मिनेटको झारिएको छ। उजुरीकर्ता रहेका मन्त्रालयका ती कर्मचारीले सिमेन्ट उद्योगीहरूको मिलोमतोमा मापदण्ड परिवर्तन गरी कमसल सिमेन्ट उत्पादन गर्ने खेल भएको दावी गरेका छन्। यसअघि कायम रहेको सिमेन्ट निर्माणको मापदण्ड र अहिले परिवर्तन गरिएको मापदण्डले सिमेन्टको गुणस्तरमा कस्तो असर पार्छ र त्यसले उपभोक्ता तथा उद्योगीलाई कस्तो प्रभाव पर्छ भन्नेबारे लेखा समितिले रसायनविदसँग राय लिने तयारी गरेको छ। सोही अनुसार यो विषयमा थप छानबिनको प्रक्रिया अघि बढाइने तयारी गरिएको छ।